आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ डाइमण्ड अनलाइन भिजन युट्युब च्यानलमा। कुनै पनि किसिमका समाचार, ताजा अपडेट, रिपोर्ट्स, लाइभ प्रोग्राम हेर्नका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिक आउने बेल आइकनमा क्लिक गरी अल सिलेक्ट गर्नुहोला।
त्रिभुवन विश्वविद्यालय टियुको वार्षिक परीक्षा दशैं पछाडि हुने भएको छ। कोभिड-19 को संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रण कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। पनिकाले वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित दिन कार्यालयलाई दिने भएको छ। यसअघि बन्दाबन्दी लकडाउन खुलेसँगै सवारी साधन सञ्चालन भएपछि पनिकाले भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी रहेको थियो, तर अहिलेको अवस्थामा भने यो हुन सक्ने छैन। अहिलेको स्थितिमा दशैं अगाडि कुनै पनि परीक्षा गर्न सहज छैन, उहाँले भन्नुभयो। अब वार्षिक परीक्षा तथा वार्षिक परीक्षा अन्तर्गतका सबै परीक्षा दशैंपछि नै हुनेछन्। उहाँका अनुसार मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने गरी तयारी गरिने बताउनुभयो। पनिकाले मङ्सिर 20 देखि परीक्षा सञ्चालन गरेर चैतसम्ममा सबै सकाउने तयारी गरेको छ। नियन्त्रण जोशीले चैतसम्म सबै बाँकी रहेका परीक्षा सकाएपछि शैक्षिक क्यालेन्डरमा कुनै असर नपर्ने जानकारी दिनुभयो।
अर्को प्रस्तुति सहित हामी अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिक आउने बेल आइकनमा क्लिक गरी अल सिलेक्ट गर्नुहोला। र आजको यस बुलेटिनबाट म प्रस्तोता पनि बिदा चाहन्छु। नमस्ते।